मलाई अझै पनि के लाग्छ भने हो केपि ओलीले गरेका सबै चिजहरूसँग म सहमत हुन सक्दिनँ, तर तपाईँको राष्ट्रियताको सन्दर्भमा, मुलुकको सन्दर्भमा ल उनले कारवाही गर्ने कुरा कसैलाई गरे बेठी गरे होला, त्यो अर्को बहसको विषय भयो। मुलुकको सन्दर्भमा र तपाईँको राष्ट्रियताको सन्दर्भमा चाहिँ, देशभक्तिको सन्दर्भमा चाहिँ केपि ओली अब्बल मान्छे हुन्। यो म अहिले पनि भन्छु। उहाँ अरू गरे होलान्, कहीँ केही बेठी गरे होलान्, त्यो अर्को पाटो हो होइन। ल मान्नुहोस् यही चुचे नक्सा हो, 1816 को सुगौली सन्धिले दिएको हाम्रो जमिन हो, 1962 मा तपाईँको चाहिँ चाइना र चाहिँ इन्डियाको वार हुने बेला चाहिँ लर त्यहाँ इन्डियालाई चाहिँ सहयोग गर्न भन्दा लर भारतले लर त्यहाँ सैनिक क्याम्प राखेको हो। 1962 भनेको अस्ति भर्खर त हो त यार, टाढा त होइन नि। तपाईँ हामी भर्खर भर्खरै जन्मने खोजेको बेला हो नि त यो त होइन। भने त्यो चाहिँ सैनिक क्याम्प चाहिँ लर राखेको, त्यति बेला लर राखेको हो। 1816 मा पाएको सुगौली सन्धिको जुन नक्सा छ, त्यो नक्सा तपाईँको चाहिँ 1816 भने अहिले त कति भयो, 2024 भयो हो। अहिलेसम्म तपाईँको त्यो नक्सा जारी गर्न किन कसैले सकेन? ल महेन्द्रलाई मानौँ, महेन्द्र तपाईँको चाहिँ डिक्टेटर भन्छौँ हामी, देशभक्ति भनेर भन्छौँ हामी, केही खालका तपाईँका संरचना महेन्द्रका पालामा भएका पनि थिए, उहाँको त्यो प्रत्यक्ष शासन पनि थियो, वीरेन्द्रको प्रत्यक्ष शासन पनि थियो, त्योभन्दा पहिलाका तपाईँका राणाहरूका पनि शासनहरू थिए। त्यति बेला पनि तपाईँको चाहिँ त्यो नक्सा चाहिँ सार्वजनिक हुन सकेन हो। त्यो त तपाईँको दम त केपि ओलीले देखाएको हो त। नाकाबन्दीको विरुद्ध सबै मान्छेहरू चाहिँ कोही चुइक्क नबोल्दाखेरि यहाँ बोल्न त बोल्या हो त राष्ट्रको पक्षमा होइन। यो चाहिँ परिस्थितिमा, यो तपाईँको चाहिँ स्थितिमा चाहिँ केपि ओली मलाई लाग्छ तपाईँको चाहिँ नेसनालिटीको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा होइन, उनी अब्बल मान्छे हुन्। त्यही सन्दर्भलाई लिएर चाहिँ लेखिएको पुस्तक हो त्यो। उहाँले गरेका सबै कुरा मलाई मनपर्छ भन्ने जरुरी छैन। म आफ्नो चेतना स्तरले चाहिँ उहाँले गरेका कुराहरू म छुट्याएर पनि हेर्न सक्छु, तर त्यो जुन सन्दर्भमा जुन किताब लेखिएको छ उहाँ चाहिँ अहिले पनि उहाँसँग स्वाभिमान छ।